आज चाहिँ हाम्रो सुस्मिता दिदीको जन्मदिन हो हैन। आज तपाईहरुलाई भेट्न आउनु भएको छ सुस्मिताको जन्मदिनको अवसरमा। तपाईहरु सबैले के भन्न चाहनुहुन्छ सुस्मिता दिदीलाई?
थिचिराख्ने हो।
छैन, तर प्रत्येक सरकारी स्कुलमा म के भन्न चाहन्छु भने यस्तै मैले अझ मेरो क्षमताले भ्याएको भए मैले सडकमा हिँड्दा जति बालबालिका देख्छु मलाई उठाउने एकदमै रहर छ, तर मेरो क्यापासिटीले भ्याउँदैन, म सक्दिनँ। मसँग कहिलेकाहीँ मेरो आफ्नो कमाइले पनि 1 किलो चामल ल्याएर खुवाउनु पर्ने अवस्था भएको कारणले गर्दाखेरि जे होस् मैले धेरै रिक्वेस्ट गरेको कारण चाहिँ मेरो छोराछोरीलाई यो सालदेखि चाहिँ जे होस् सरकारी स्कुलले भर्ना फ्री गरिदिनु भयो होइन। यसको लागि म प्रिन्सिपल सरदेखि सबैलाई मुरी मुरी हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
र यो चाहिँ म पनि होस्टेलमा बस्दाखेरि मलाई कसैले भेट्न आउनु हुँदाखेरि अनि हामीलाई कसैले एउटा मात्र चक्लेट दिँदा पनि म धेरैचोटि उहाँहरूलाई thank you भन्थेँ। अनि मलाई चाहिँ मेरो बाउआमा भेट्नु आउनुभयो, मेरो ईश्वरै मलाई चाहिँ भेट्न आएको मलाई त्यस्तो महसुस हुन्थ्यो।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला चाहिँ हामी सुलेमान शङ्कर अथवा इकु इकु भनेर पनि चिन्छौँ, उहाँको बालाश्रममा आइपुगेका छौँ। यो चाहिँ मूलपानी स्थित चौरमा रहेको छ र आज चाहिँ विशेष गरी हाम्रो पछिल्लो समयका निकै चर्चित गायिका सुस्मिता राईको जन्मदिन परेको हुनाले उहाँको जन्मदिनको अवसर पारेर चाहिँ बाल आश्रममा गएर आफूले सक्ने केही अथवा आफ्नै आफ्नै किसिमले आफ्नो जे सक्नुहुन्छ त्यही तरिकाले चाहिँ बाल आश्रममा गएर केही खानेकुराहरू दिएर अथवा उहाँसँग खुसियाली साटेर मनाउने उहाँको चाहना बमोजिम उहाँ चाहिँ आज बाल आश्रममा आउनुभएको छ र हामी पनि यहाँ आइपुगेका छौँ। ओके, यति बेला चाहिँ म उहाँसँग केही कुराकानी जिज्ञासा राख्न चाहन्छु। सर्वप्रथम तपाईँलाई happy birthday.
Thank you.
Okay, तपाईँ त भर्खर कति 16 पुगेर 17 लाग्नु भएको छ होइन? एकदम एकदम 17औँ यो वर्ष जन्मदिनको चाहिँ एकदम शुभकामना। ओके, अनि आज यहाँ आउनु भएको छ जुन एउटा बच्चाहरूलाई केही खुवाउनको लागि, केही दिनका लागि अथवा आफूले जे सक्छु त्यही गर्छु भन्ने एउटा मनसायले आउनु भएको छ होइन? खास यो विचार चाहिँ कसरी ल्याउनु भयो तपाईँले?
यो चाहिँ मलाई एकदमै भाइ बहिनीहरूको माया लाग्छ। एक त म पनि बच्चा जस्तै नै छु होइन,
मैले भने नि त तपाईँ भर्खर 16देखि 17 लाग्नुभएको भर्खर त
अनि एकदमै मलाई बच्चाहरूको माया लाग्छ, किनभने अब म पनि कुनै दिन चाहिँ त्यस्तै थिएँ। अनि म पनि होस्टेलमा बसेको, अनि मलाई र यसमा चाहिँ म विशेष गरी हाम्रो इकु दाई सुलेमान शङ्कर अनि भाउजूलाई एकदमै धेरै हृदयदेखि नै उहाँहरूको यो ठुलो योगदानप्रति चाहिँ म सेल्युट गर्न चाहन्छु। कतिजना बाबुआमाले अब आफ्नो होइन सन्तानहरूलाई पनि अब राम्रो गरी हेर्न नसकिरहेको अवस्थामा उहाँहरूले त यति धेरै छोराछोरीहरू जन्माउनु भएको छ, पाल्नु भएको छ उहाँहरू,
पाल्नु भएको छ? जन्माएको चाहिँ होइन होला, पाल्नु भएको।
तर जन्म दिनेले भन्दा कर्म दिनुभएको छ।
कर्म दिएको छ, कर्म दिनुभएको छ।
त्यसैले उहाँहरूप्रति म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र यो चाहिँ म पनि होस्टेलमा बस्दाखेरि मलाई कसैले भेट्न आउनु हुँदाखेरि अनि हामीलाई कसैले एउटा मात्र चक्लेट दिँदा पनि म धेरैचोटि उहाँहरूलाई thank you भन्थेँ। अनि मलाई चाहिँ मेरो बाउआमा भेट्नु आउनुभयो, मेरो ईश्वरै मलाई चाहिँ भेट्न आएको मलाई त्यस्तो महसुस हुन्थ्यो। अनि त्यही भएर चाहिँ मलाई मैले सुने। अनि योचोटिको मेरो बर्थडे चाहिँ यहाँ भाइ बहिनीहरूसँग मनाउने, उहाँहरूसँग रमाउने चाहिँ मैले निदो गरेको। खास हामीसँग प्रशस्त भएर त्यस्तो होइन, तर एकअर्कामा खुसी साटासाट गरौँ भन्ने हिसाबले चाहिँ म आएको।
ओके, हामी धेरै कुरा गर्न चाहँदैनौँ आज। पछिल्लो अपडेट चाहिँ के छ तपाईँको, के गर्दै हुनुहुन्छ यति जानकारी गर्नुहोस्, त्यसपछि हामी बिदा लिन्छौँ तपाईँसँग।
अहिलेको समयमा चाहिँ विशेष गरी म म्युजिकमा नै हो, नयाँ नयाँ गीत भिडियोहरू आइरहेका छन्। तपाईँहरूकै हौसला, प्रेरणा, आशीर्वादको कारणले गर्दाखेरि त्यही छ, नयाँ नयाँ गीतहरू आइरहेको छ, भिडियोहरू। अब फेरि अब देउसी भैलोको पनि गीत भोलि रेकर्डिङ छ। अनि प्रायः म धेरै अलिक बिजी छु आजभोलि चाहिँ।
ओके, सधैँ बिजी नै रहनुहोस् र जुन आज तपाईँले यहाँ आउनु भएको छ होइन, एउटा यहाँ बच्चाहरूको आत्माले पनि तपाईँको आशीर्वाद दिनेछ र हाम्रो तर्फबाट पनि तपाईँलाई आशीर्वाद, शुभकामना, शुभेच्छा छ। यहाँलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
हजुर, धन्यवाद।
ओके, यहाँ हुनुहुन्छ, सँगै हुनुहुन्छ होइन? ओके, यहाँको परिचय?
ए मेरो सुमन मगर, घर चाहिँ तनहुँ, यता चाहिँ अनुभव क्याटरिङ प्लस अनुभव थकाली भान्साघर चलाउँछु भनौँ।
भनेपछि अनुभव थकाली भान्साघर चलाउनुहुन्छ। कहाँ छ यो लोकेसन? अब थकाली त निकै इन्ट्रेस्टिङ हो होइन, मिठो हुन्छ, लोकेसन भनिदिनुहोस् न।
लोकेसन ठ्याक्कै एकान्त कुना यातायातको ठ्याक्कै अपोजिटमा छ, एक तला माथि अनुभव थकाली भान्साघर भनेर परिचितै छ।
भन्छ। ओके, यहाँ चाहिँ आज जस्तै सुस्मिताजीको जन्मदिनको अवसर पारेर यहाँ हामी तपाईँ भेला भएको छौँ होइन, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
म एकदम मलाई नि खुसी लागिराखेको छ। मेरो आफ्नै बहिनी नभए तापनि एउटा आत्मिकी बहिनी हुनुहुन्छ होइन। धेरै पहिलादेखि नै हामी सँगसँगै सहकार्य गरेर काम गरिराख्यौँ। 2-4 महिना एक वर्ष जति अलि टाढा जस्तो नि भइयो होइन, तर पनि हामी त्यस्तो खटपटले टाढा होइन कि झन् आत्मीयताले टाढा छौँ।
कार्यव्यस्तताले।
हजुर, कार्यव्यस्तता आफ्नो व्यस्तता हुन्छ, त्यो गर्दा बहिनीसँग यसरी मिलेर सँगसँगै हिँड्न पाउँदा सबै एकदम खुसी लाग्छ।
ओके, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
ओके, यति बेला चाहिँ यो स्नेह बाल आश्रम, स्नेह आश्रमको सञ्चालिका हुनुहुन्छ। यहाँको परिचय?
म सम्झना थापा।
सम्झना थापा। हजुर, यहाँको सञ्चालिका। हजुर, जस्तै यहाँ स्नेह आश्रममा चाहिँ कतिजना छन् बच्चाहरू?
हजुर, अहिले हामीसँग यहाँ टोटल्ली 11 जना हुनुहुन्छ, तर हामी 16 जना जतिलाई चाहिँ रेखदेख गरी आइरहेका छौँ।
जस्तै उहाँहरूको पठन पाठन रेखदेख चाहिँ कसरी चलिरहेको छ अहिले?
यस्तै छ। अब हजुरहरू जस्तै यहाँ जति सुस्मिता नानीहरू जस्तै उहाँहरू जस्तै जस्तै धेरै सहयोगीहरू आउनुहुन्छ, उहाँहरूबाट पनि यदि सहयोग नआएको खण्डमा कहिलेकाहीँ आफैले कमाएर पनि होइन दुःख सुख त्यस्तै गरी चलिरहेको छ।
चलिरहेछ।
हजुर,
हजुर, जस्तै आज सुस्मिता राईको जन्मदिन, आज उहाँको बर्थडे चाहिँ हो होइन। बर्थडे चाहिँ यहाँ तपाईँहरूको आश्रममा आएर एउटा मनाउने उहाँले विचार गर्नुभयो, निर्णय लिनुभयो होइन। विशेष गरी उहाँलाई के भन्नु छ तपाईँ?
एकदम हृदयदेखि सुस्मिता नानी हजुरको एकदम फुलोस् फलोस्, यस्तै हृदय भएको जतिले हेर्नु भएको छ सबैलाई म यही भन्न चाहन्छु, एउटा रेस्टुरेन्टमा गएर एउटा कुनै बङ्गलोमा गएर होइन दुई चार पैसा खर्च गर्नुभन्दा कतै यस्तै कतै वृद्धमा जानुहोस्, म मेरैमा आउनुहोस् पनि भन्दिनँ, मेरै जस्तै छोराछोरी जहाँ अभाव छ फिट्किएको त्यहाँ गइदिनुहोस्, यहाँ आइदिनुहोस्। कति वृद्ध आमाहरू हुनुहुन्छ छटपटाइरहनु भएको छ पुरा चोली लाउन नपाएर, त्यस्तो ठाउँमा गइदिनुहोस्। जस्तो हाम्रो सुस्मिता नानीलाई प्रभुले एउटा भगवान्ले जस्तो दिल दिनुभयो, सबैलाई यही दिल दिउन् भनेर मेरो सुस्मिता नानीलाई एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
चाहनुहुन्छ? जस्तै यहाँनिर बच्चाहरू 14 जना हुनुहुन्छ अहिले, बालबालिकाहरू होइन। विशेष गरी कस्तो कस्तो बालबालिकाहरू यहाँ तपाईँहरूकोमा हुनुहुन्छ अहिले होइन, कहाँ कहाँको हुनुहुन्छ, के छ?
मेरोमा चाहिँ सबै आमा बुवा गुमाउनु भएको र म एउटा आमा बनिराखेको छु अहिले। म छोराछोरीको अगाडि यो शब्द गुमाएको भन्न सक्दिनँ। मैले आफूले सानैदेखि जस्तो मेरो छोरो काखमा छ, अरू सानाहरू छन्, जस्तो मैले आफूले गुमुत खाएर खाएर हुर्काएको भएर होला मलाई त्यो शब्द आएन। मेरो छोराछोरी अहिले कोही हुम्ला जुम्ला, गोर्खा बारपाक, धादिङ होइन, यस्तै ठाउँ ठाउँको मेरो छोराछोरीहरू छन्। जे होस् पहिला त कुपोषण, अब कोही सिधा बस्न नसक्ने धेरै कमजोर अवस्थाका थिए मेरा छोराछोरी। जब मैले ल्याएर दुःख सुख मैले धेरै खर्च गरेर उपचार पनि गरेँ कान्ति बाल अस्पतालमा, अनि हामीले पौष्टिक आहारहरू पनि कताबाट हुन्छ कताबाट सकिन्छ जुटाएर खुवाएको कारण अहिले चाहिँ जे होस् मेरो छोराछोरी राम्रै छन्। अब हेर्नुहोस् यिनै हुन् छोराछोरी, जे होस् हृष्टपुष्ट हट्टाकट्टा होइन, थोत्रा थात्री लुगा भए पनि धोएर सफा, जे होस् राम्रो शिक्षा पाएर राम्रो गरेको जस्तो लाग्छ। त्यो हजुरहरूले हेरेर मूल्याङ्कन गरिदिनु होला।
अनि एकदमै हामीले देखिरहेको छौँ एकदमै सबै राम्रो हुनुहुन्छ, चुस्त तन्दुरुस्त देखिन्छ, बच्चाहरू पनि हृष्टपुष्ट देखिरहनु भएको छ होइन। जस्तै म यहाँनिर अलिकति फोकस गरिदिनुहोस् उहाँ बाबुको होइन, यता यसो गर त बाबु, यता होइन त्यहाँ होइन, यसो यहाँ दुईवटा रहेछ होइन, यस्तो कमाइको मात्रै हुन्छ यस्तो होइन, रिसा हुन्छ अरे क्या होइन, गाउँमा बुढापाकाले भन्नुहुन्थ्यो यस्तो दुईवटा भुवारी भएको अथवा यस्तो भएको चाहिँ रिसा हुन्छ अरे। ओके भयो, तपाईँको नाम?
सकेश।
सकेश। हो सकेश है। कतिको ह्याप्पी हुनुहुन्छ तपाईँ?
राम्रो।
खुसी हुनुहुन्छ?
खुसी छौ?
खुसी हुनुहुन्छ है। ओके, एकदमै आमासँग आमा काखमा बस्नुभएको चाहिँ एकदम खुसी हुनुहुन्छ है। ओके, यता तपाईँको नाम?
समीप नेपाल।
हजुर, समीपजी है।
समीप नेपाल।
ओके, आमाको माया पाउनुभएको छ, कतिको खुसी हुनुहुन्छ आमासँग बस्दा?
धेरै।
धेरै है। कति माया गर्नुहुन्छ आमालाई?
धेरै।
ओके, आज हाम्रो सुस्मिता दिदीको चाहिँ, तपाईँको दिदी मेरो त बहिनी हो उहाँ फेरि होइन, तपाईँको चाहिँ दिदी सुस्मिता दिदीको चाहिँ आज जन्मदिन हो, उहाँ दिदीलाई के भन्नुहुन्छ तपाईँ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके हजुर,
Happy
Happy birthday.
Okay, उहाँको पनि धेरै धेरै धन्यवाद। जस्तै उहाँ यहाँ जति पनि बालबालिकाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पढाउनुको लागि, स्टडीको लागि चाहिँ बाहिर पढाउनुहुन्छ कि यहीँ व्यवस्था गर्नुभएको छ?
अहिले भन्नाले अहिले त मेरो छोराछोरी सानो सानो छन् होइन, यही नजिकै स्कुलहरू छ। एकदम ठुलो भनेको 8 क्लासमा पढ्छन् मेरो छोराछोरी, नर्सरीदेखि 8 क्लासमा पढ्ने छन्, त्यसैले यतै नजिकै पढ्नुहुन्छ छोराछोरी।
जस्तै स्कुलले चाहिँ के छ तपाईँहरूको अलिकति स्कुलले पनि डिस्काउन्ट गरिदिएको छ कि होइन, त्यो स्कुलसँग समन्वय गरेर केही तपाईँले सहुलियत दिएको छ कि फुल पेमेन्ट गर्नुहुन्छ कि कस्तो छ?
आज चाहिँ म यो कुरा खोलेरै गर्छु। मैले स्कुललाई धेरै रिक्वेस्ट पनि गरेको, कहिलेकाहीँ यस्तो हुन्छ कि धेरैजना छोराछोरी भएपछि भोलि एक्जाम छ, आज मेरो छोराछोरीले तार फोन गरेर हुन्छन्, मम्मी एक्जाम फी नदिएर हामीलाई उभ्याएको उभ्याइ गऱ्यो, उभ्याएको उभ्याइ गऱ्यो। र मैले स्कुलहरूसँग पनि धेरै रिक्वेस्ट गरेँ, प्लिज मलाई यति छुट गरिदिनु भनेर धेरै भन्दा पनि जस गर्नुहुन्न, दुःख लाग्छ। मैले चाहिँ सबैको छोराछोरी हो, हाम्रो पनि छोराछोरी हो, हजुरको पनि हो भन्दाखेरि पनि एक्जाम फी समेत पनि छुट नगर्दाखेरि मेरो छोराछोरी उभिएको अवस्थामा म हतार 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 आएर अघिल्लो दिन भए पनि मैले फी बुझाएर एक्जाम दिलाएकै छु होइन। यो कुरा अलिकति दुःख लाग्छ जति पनि सुन्नुभएको छ। म एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने ठिक छ प्राइभेटले गरेन, त्यसमा मलाई दुःख मनाइ छैन, उसले एउटा बिजनेसको हिसाबले खोलेको स्कुल हो, त्यसमा मलाई गुनासो पनि छैन। तर प्रत्येक सरकारी स्कुललाई म के भन्न चाहन्छु भने यस्तै मैले अझ मेरो क्षमताले भ्याएको भए मैले सडकमा हिँड्दा जति बालबालिका देख्छु मलाई उठाउने एकदमै रहर छ, तर मेरो क्यापासिटीले भ्याउँदैन, म सक्दिनँ। मसँग कहिलेकाहीँ मेरो आफ्नो कमाइले पनि 1 किलो चामल ल्याएर खुवाउनु पर्ने अवस्था भएको कारणले गर्दाखेरि मैले चाहिँ के भन्छु भने प्रत्येक जति पनि सरकारी स्कुल छ, जति शिक्षा दीक्षामा जति शिक्षा लिन्छु भन्छन् छोराछोरीले, प्लिज पढाइदिनु होला, पढाइदिनु होस् भनेर म आफै पनि गएर रिक्वेस्ट गरेको छु र सुन्नुभएको छ भने यति कुरा चाहिँ बुझिदिनु होला भन्छु म चाहिँ।
एकदमै स्कुल भनेको कुनै व्यापारिक अथवा व्यापार गर्ने केन्द्र होइन। व्यापारिक गर्नुहुन्छ भने तपाईँ गएर न्यु रोडमा व्यापार गर्नुहोस्, सटर भाडा लिनुहोस्, व्यापार गर्नुहोस्, तर स्कुलको एउटा बहानामा चाहिँ त्यो विद्यार्थीलाई पढाउने बहानामा यहाँ नेपालमा व्यापार भइरहेको छ, स्कुलमा पनि शिक्षामा व्यापार भइरहेको छ। हुने खानेहरू चाहिँ लाखौँ महिनाको लाखौँ फी तिरेर पढिरहेका छन् भने नहुनेहरू महिनाको 100 तिरेर पनि पढ्नबाट वञ्चित रहेको अवस्थामा तपाईँले ठिक र जायज कुरा चाहिँ समय सान्दर्भिक कुरा उठाउनु भएको छ। स्कुल कुनै व्यापारिक केन्द्र होइन। यदि कुनै पनि स्कुल सञ्चालकले, कुनै पनि टिचरले व्यापार गर्न चाहन्छ भने न्यु रोडमा गएर सटर भाडामा लिएर अथवा न्यु रोडमा गएर घरै बनाएर व्यापार गरे भइहाल्छ नि जस्तो लाग्छ मलाई पनि। यहाँको एकदमै राम्रो। र अन्तिममा के भन्न चाहनुहुन्छ?
म चाहिँ होइन यही कुरालाई म के भन्छु भने जे होस् मैले धेरै रिक्वेस्ट गरेको कारण चाहिँ मेरो छोराछोरीलाई यो सालदेखि चाहिँ जे होस् सरकारी स्कुलले भर्ना फ्री गरिदिनु भयो होइन। यसको लागि म प्रिन्सिपल सरदेखि सबैलाई मुरी मुरी हृदयदेखि धन्यवाद भन्न चाहन्छु होइन। मलाई चाहिँ धेरैजना छोराछोरी भएको कारणले गर्दा होला 100 रुपियाँ फी पनि अलिक गाह्रै हुँदो रहेछ कहिलेकाहीँ चाहिँ होइन।
कुन स्कुलले तपाईँले रिक्वेस्ट गर्दा पनि नसुनेको केही भन्न मिल्छ?
होइन नै म यसबाट भन्दिनँ अहिले केही पनि होइन। जति पनि स्कुलहरू हुनुहुन्छ, मैले मेरो छोराछोरी मात्र होइन, मेरो घर छेउछाउमा छिमेकमा पनि मैले देखेको छु कि कति बच्चाहरू एउटा सरकारी एउटा कपी 5 रुपियाँ, अहिले त 30 रुपियाँ पर्छ एउटा कपीलाई पनि मैले किनेर अनुभव गरेको छु होइन। 30 रुपियाँ पर्छ त्यो कपी पनि नभएर बिचरा वञ्चित हुनुहुन्छ कि। मैले के भन्न चाहन्छु भने मेरोलाई मात्र होइन सबैलाई समेटेर भन्नुपर्दाखेरि शिक्षाबाट चाहिँ यदि सरकारी स्कुलमा कोही हाम्रै नेपाली एउटा बालबालिकाले शिक्षा लिन चाहन्छन् भने प्लिज जुन स्कुलले पनि गरिदिँदा हुन्थ्यो भन्ने एउटा मेरो रिक्वेस्ट मात्र, म एउटा बोलेर त हुने त केही पनि होइन होइन, त्यही हो।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त धन्यवाद सबैजनालाई।
Thank you.
स्पेसल ह्याप्पी बर्थडे नानी सुस्मिता नानीलाई स्पेसल धन्यवाद। र हजुरहरू पत्रकार हाम्रो साथीहरू अनि हाम्रो सुमन सर स्पेसल जति पनि उपस्थित हुनुहुन्छ, यति टाढा मूलपानी यति टाढा पनि मेरो छोराछोरी, हाम्रो छोराछोरी भन्छु, हाम्रो छोराछोरी भेट्न आइदिनु भयो, त्यसको लागि हृदयदेखि सबैजनालाई चाहिँ धन्यवाद।
हस्, thank you. Okay, सबैलाई नमस्कार। नमस्कार। ओके, आज चाहिँ हाम्रो सुस्मिता दिदीको जन्मदिन हो होइन। आज तपाईँहरूलाई भेट्न आउनु भएको छ सुस्मिताको जन्मदिनको अवसरमा। तपाईँहरू सबैले के भन्न चाहनुहुन्छ सुस्मिता दिदीलाई?
Happy birthday.
Okay, सबैजना खुसी हुनुहुन्छ है? ओके, फेरि पनि के भन्न चाहनुहुन्छ?
Happy birthday.
Okay, Susmita दिदीलाई ह्याप्पी बर्थडे आज। तपाईँ सबैलाई thank you.
भयो त
उनीहरूलाई चक्लेट मैले ल्याइदिएको छु कि
अब चक्लेट दिएको चाहिँ राख ल, त्यसो घाँटी
यो चाहिँ मेरो आज बुवा बित्नु भएको ठ्याक्कै एक वर्ष भयो कि आजै पनि। अब भाइ आउनु भएपछि
होइन, म खाएको जस्तै मात्रै गर्छु, अहिले खान्न नि त।
खानुहुन्छ, खाए हुन्छ बाबा, खाऊ बेटा, बिस्तारै खाऊ चमचले।
होइन,
ल है, ल है।
रमाइलो भयो।
ह्याप्पी बर्थडे दिदीको बर्थडेमा खाने।
ल यतापट्टि पनि ल
तिमीहरूको आइसक्रिम पग्लिनलाई भन्दै हुनुहुन्छ आन्टीहरूले, खानु ल। राम भोलि घाँटी दुख्यो मम्मी नभन्नु ल, मार्ने भयो भाइ छोराछोरी।